नमस्ते साथीहरू, आज चाहिँ म बोयाको BYM1 भन्ने माइक्रोफोन अनबक्सिङ गर्न गइरहेको छु। हेर्नुहोस् त साथीहरू, मैले चाहिँ दराजबाट मगाएको थिएँ, दराजबाट अर्डर गरेको थिएँ। आज चाहिँ म अनबक्सिङ गर्दैछु। अब यसलाई खोलौँ है त साथीहरू, कस्तो देखिन्छ हेर्नुहोस् त साथीहरू। मैले चाहिँ खोललाई चाहिँ खोलेँ है साथीहरू। बाहिरमा चाहिँ यसरी बोया BYM1 भनेर बाहिर कभरमा चाहिँ यसरी लेखिएको छ साथीहरू। हेर्नुहोस् त, बाहिर कभरमा चाहिँ यस्तो दिएको छ साथीहरू। हेर्नुहोस् त, चारैतर्फबाट मैले देखाउँदैछु। यो चाहिँ सिरियल नम्बर हो साथीहरू। सिरियल नम्बरमा चाहिँ तपाईँहरूले चेक गर्नु सक्नुहुन्छ यो चाहिँ ओरिजिनल प्रडक्ट हो कि होइन भनेर। ल है साथीहरू, अब चाहिँ हामीहरूले अनबक्सिङ चाहिँ गर्नेवाला छौँ। हेर्नुहोस् त, यस्तो रहेछ साथीहरू, कति मजाले प्याक गरेको छ। अब चाहिँ हामीले बाहिर निकाल्दैछौँ। यस्तो खालको राम्रो खालको एउटा पाउच जस्तो खालको ब्याग, सानो ब्याग दिएको रहेछ। बोया भनेर ब्रान्डको नाम पनि लेखिरहेको छ बाहिरैपट्टि। हेर्नुहोस् त साथीहरू, कति मजाले वेल प्याक गरेर आएको छ है साथीहरू। यो चाहिँ बुबल ऱ्याप भन्छ यसलाई चाहिँ। बाहिरबाट चाहिँ मजाले यो सामानहरूमा नोक्सान नहोस् भनेर बाहिरपट्टिबाट यसरी बुबल ऱ्याप चाहिँ लगाइएको थियो साथीहरू। अब चाहिँ हामीले हाम्रो सामान, हाम्रो प्रडक्ट चाहिँ बाहिर निकाल्छौँ है साथीहरू। यसलाई चाहिँ एकैछिन साइडमा राखौँ र अब हामीले चाहिँ हाम्रो माइक, बोया माइक चाहिँ निकाल्दैछौँ है साथीहरू। साथीहरू, अब चाहिँ हामीले चाहिँ माइकलाई चाहिँ बाहिर निकाल्नेछौँ। भित्रबाट चाहिँ हल्का टालेको रहेछ। यो चाहिँ रह्यो हाम्रो बोयाको माइक। हेर्नुहोस् त साथीहरू, तार पनि कति लामो दिएको छ। यो चाहिँ रह्यो तपाईँहरूको 3.5 mm ज्याक। अनि साइडमा चाहिँ हेर्नुहोस् त, बोया भनेर बोयाको ब्रान्ड लेखिरहेको छ। र साइडमा चाहिँ त्यहाँ चाहिँ माथि लग्यो भने चाहिँ तपाईँहरूको क्यामेरा मोड अन हुन्छ। क्यामेरामा भिडियोहरू रेकर्डिङ गर्दाखेरि माथि लैजानुपर्ने हुन्छ। र अनि तलपट्टि चाहिँ स्मार्टफोनहरूमा, मोबाइलमा चाहिँ रेकर्ड गर्दाखेरि चाहिँ हामीले तल राखेर रेकर्डिङ गर्नुपर्ने हुन्छ। माथि यसरी लैजानुभयो भने चाहिँ तपाईँहरूको भिडियो रेकर्डिङमा चाहिँ क्यामेराको भिडियो रेकर्डिङमा हुन्छ। र बिचमा राख्नुभयो भने चाहिँ अफ मोड हुन्छ। र एकदम तलपट्टि चाहिँ स्मार्टफोन, मोबाइल फोनमा चाहिँ हामीले रेकर्डिङ गर्दाखेरि चाहिँ त्यो तल्लोपट्टि लानुपर्ने हुन्छ। र साथीहरू, हाम्रो चाहिँ यही नै हो है माइक्रोफोन चाहिँ, यो सानो चाहिँ यस्तो छ है साथीहरू। तार चाहिँ एकदम कन्जुस नगरेर नै धेरै नै लामो नै राखिदिनु भएको रहेछ। अब चाहिँ हामीले यो पाउचभित्र के के छ त्यो चाहिँ हेर्न गइरहेका छौँ साथीहरू। अब चाहिँ मैले यो पाउचलाई चाहिँ खोलेँ है साथीहरू। यो मलाई लाग्छ पाउचभित्र चाहिँ ब्याट्री चाहिँ सेल चाहिँ राखिएको छ। हेर्नुहोस् त साथीहरू, मैले छाम्दाखेरि अन्दाजा पाइहालेँ। यो चाहिँ रह्यो हाम्रो माइक होल्डिङ क्लिप है साथीहरू। यसले चाहिँ माइकलाई होल्ड गर्नमा मद्दत पुर्याउँदछ। हेरौँ है त साथीहरू, यो चाहिँ रह्यो माइक होल्डर। यसमा चाहिँ माइकलाई चाहिँ होल्ड गरेर चाहिँ हाम्रो सर्टमा चाहिँ लगाउनु पर्ने हुन्छ साथीहरू। ल त यो त हेरिहाल्नुभयो। अब चाहिँ भित्र के छ हेर्नुहोस् त साथीहरू, भित्र त अझै यो फिल्टर रहेछ। यो फिल्टर लगाउनु पर्ने हुन्छ है साथीहरू। हाम्रो भोइस अझै क्लियर अनि अझै राम्रो आउँछ, हाम्रो आवाजलाई अझ राम्रो सुन्नुमा मद्दत पुर्याउँदछ र बाहिरको आवाज पनि यसले फिल्टर गरिदिन्छ साथीहरू, नोइजलाई। अनि त्यसपछि यो रह्यो सानो एउटा ब्याट्री, जो चाहिँ हामीले माइक्रोफोनमा लगाउनु पर्दछ। हेर्नुहोस् त साथीहरू, यो चाहिँ एउटा सानो ब्याट्री दिएको रहेछ। यसलाई चाहिँ हामीले अब निकाल्न गइरहेका छौँ। मैले चाहिँ माइक्रोफोनलाई चाहिँ सर्वप्रथम चाहिँ अब खोलेर देखाउँदैछु र त्यसपछि यसमा चाहिँ ब्याट्री फिट गरेर ब्याट्री हालेर पनि देखाउन गइरहेको छु साथीहरू। मैले चाहिँ अब माइक्रोफोनलाई चाहिँ यसरी खोलेँ। हेर्नुहोस् त साथीहरू, भित्रपट्टि यस्तो रहेछ। यहाँ चाहिँ हाम्रो त्यो अघिको ब्याट्री लगाउनु पर्दछ है साथीहरू। यसमा चाहिँ हामीले सेललाई चाहिँ हाल्नु पर्दछ।
सेल हालिसकेपछि बल्ल हामीले चाहिँ हाम्रो माइक्रोफोन चाहिँ हामीले चाहिँ प्रयोग गर्न सक्छौँ। अघि निकालेको ब्याट्री चाहिँ अब हामीले यसमा लगाउनेवाला छौँ। पहिला चाहिँ म यसको प्लास्टिकलाई चाहिँ काट्दैछु साथीहरू। अब चाहिँ यो ब्याट्रीलाई चाहिँ हामीले माइक्रोफोनमा चाहिँ लगाउनेवाला छौँ। हेर्नुहोस् त साथीहरू, ब्याट्री चाहिँ यही साइजको छ है साथीहरू। पछि किन्दाखेरि चाहिँ हामीले यही साइजको लिएर आउनुपर्ने हुन्छ। अब चाहिँ मैले ब्याट्रीलाई त्यहाँ हालेँ है साथीहरू। हालिदिइसकेपछि ब्याट्री चाहिँ यसरी फिट भयो साथीहरू। अब फेरिबाट मैले चाहिँ यसको कभरलाई लगाउँदैछु साथीहरू। कभर चाहिँ लगाइराख्नु होला साथीहरू, तारहरू चुडिन सक्छ, फोहोर जान सक्छ, त्यसैले चाहिँ यो ढक्कन चाहिँ कभरलाई चाहिँ जहिले पनि बन्द गरेर राख्नुहोला। अब चाहिँ हाम्रो यो बोयाको माइक चाहिँ रेडी भएको छ साथीहरू। हामीले त्यसपछि एप डाउनलोड गर्नुपर्ने हुन्छ र एपलाई हामीहरूले एक्टिभ गर्नुपर्ने हुन्छ साथीहरू। बोयाको एप स्क्यान गरेर डाउनलोड गर्नुहोस् प्ले स्टोरबाट। त्यसपछि तपाईँहरूले चाहिँ त्यसलाई चाहिँ एक्टिभ गर्नुपर्ने हुन्छ। एक्टिभ गरिसकेपछि बल्ल तपाईँको माइक्रोफोन चाहिँ प्रयोग गर्न सक्नुहुनेछ। तर चाहिँ मेरो चाहिँ फोन चाहिँ टाइप सीवाला भएको हुनाले चाहिँ मैले चाहिँ यो चाहिँ कनेक्टर टाइप सी चाहिँ लिएर आएको छु साथीहरू। तपाईँहरूको अगर 3.5 वाला हो भने चाहिँ डाइरेक्ट प्रयोग गर्न सक्नुहुन्छ, तर चाहिँ मेरो चाहिँ टाइप सी भएकोले गर्दाखेरि चाहिँ मैले चाहिँ यसलाई चाहिँ जोड्दैछु है साथीहरू। यसरी जोडिसकेपछि चाहिँ मैले चाहिँ अब मेरो फोनमा चाहिँ कनेक्ट गर्नेवाला छु, हाल्नेवाला छु मेरो फोनसँग चाहिँ। मेरो चाहिँ टाइप सी हो साथीहरू। तपाईँको अगर पुरानो मोडलको हो भने चाहिँ 3.5 वाला ज्याक चाहिँ डाइरेक्ट चाहिँ लगाएर एड गरेर चाहिँ प्रयोग गर्न सक्नुहुन्छ साथीहरू। मैले चाहिँ अब यो 3.5 mm ज्याकलाई चाहिँ यसरी मेरो टाइप सीमा चाहिँ जोडिदिएँ साथीहरू। हेर्नुहोस् त, अब चाहिँ म चाहिँ यो चाहिँ खोल्दैछु है साथीहरू। बोया भनेर लेखिएको रहेछ, ब्रान्ड नै बोया हो। यो हो साथीहरू हाम्रो मेन माइक्रोफोन। माइक्रोफोन स्मल साइजको छ, क्युट छ। हेर्नुहोस् त साथीहरू, कति क्युट छ, खेलौना जस्तै लागिरहेको छ कि होइन साथीहरू। अब चाहिँ हामीले चाहिँ यो सबै कुरा चाहिँ रेडी गरेका छौँ साथीहरू, सबै रेडी भइसकेको छ। अब चाहिँ म चाहिँ माइक्रोफोनमा चाहिँ रेकर्ड गर्नेवाला छु है साथीहरू। अबको चाहिँ एकछिनपछि यो तार चाहिँ हेर्नुहोस् त धेरै नै लामो दिएको छ, तर मैले तारलाई चाहिँ खोलिनँ साथीहरू। धेरै नै लामो छ नि त तार चाहिँ, अगाडिपट्टि पनि दिएको छ, पछाडिपट्टि पनि दिएको रहेछ तार चाहिँ साथीहरू। र मैले अगाडिपट्टिको भागको तारलाई चाहिँ खोलेँ, पछाडिपट्टिको चाहिँ धेरै नै लामो छ, यसलाई रहन देऊ। त्यसपछि यो चाहिँ रह्यो हाम्रो माइक्रोफोन। हेर्नुहोस् त साथीहरू, यही नै हो माइक्रोफोन। कति क्युट छ होइन साथीहरू, हेर्नुहोस् त, यो चाहिँ हाम्रो माइक्रोफोन हो। अब चाहिँ म यसको माथिबाट चाहिँ फिल्टर लगाउनेवाला छु यो स्पोन्ज चाहिँ, किन भन्दाखेरि यो लगाइसकेपछि चाहिँ हाम्रो आवाज अझै नै क्लियर आउँछ साथीहरू। साथीहरू माइक्रोफोन चाहिँ यही हो। हेर्नुहोस् त कति सानो कति क्युट छ। हामीले चाहिँ फिल्टर चाहिँ लगाइराख्नुपर्छ है साथीहरू माथि चाहिँ। र अब चाहिँ हामीले चाहिँ तार खोल्दैछौँ। यो चाहिँ दुवैपट्टि चाहिँ तार दिएको छ साथीहरू, तर तार चाहिँ धेरै नै लामो छ र हामीले चाहिएको मात्रै तार चाहिँ खोल्यौँ साथीहरू। हेर्नुहोस् त तार चाहिँ यसरी हामीले खोल्यौँ, पछाडिपट्टि पनि धेरै नै लामो दिएको छ। अब चाहिँ हामीहरूले माइक होल्डर चाहिँ निकाल्दैछौँ है साथीहरू। यो चाहिँ माइक होल्डर हो, यसले चाहिँ माइक होल्ड गर्ने काम गर्छ। यो एउटा क्लिप पनि हो, तपाईँको सर्टमा लगाएर यसले चाहिँ माइकलाई होल्ड गर्ने काम गर्छ है साथीहरू। हेर्नुहोस् त यसरी चाहिँ यो बिच भागमा चाहिँ यसरी अड्काउनुहोस्। अड्काइसकेपछि तपाईँको यो माइक्रोफोन चाहिँ अब चाहिँ सर्टहरूमा चाहिँ क्लिपले चाहिँ यसरी च्याप्न सक्नुहुन्छ है साथीहरू। हेर्नुहोस् त माइक कति क्युट देखिएको छ, सानो पुन्टु माइक। साथीहरू हाम्रो चाहिँ अब यो माइक्रोफोन चाहिँ रेडी भएको छ। अझ एकचोटि राम्रोसँग हेर्नुहोस्, यो चाहिँ माथि लग्यो भने चाहिँ हामीले चाहिँ क्यामेरा चाहिँ क्यामेरामा जान्छ है साथीहरू, भिडियो रेकर्डिङहरू गर्दाखेरि। र बिचको चाहिँ अफ मोड हो र तल्लोपट्टि चाहिँ हाम्रो स्मार्टफोन, हाम्रो मोबाइल फोनमा हामीले भोइस रेकर्ड गर्दाखेरि चाहिँ हामीले तल्लोपट्टि चाहिँ लानुपर्ने हुन्छ, तल्लो चाहिँ राख्नुपर्ने हुन्छ है साथीहरू। बिचमा नराख्नु होला, बिचमा राख्नुभयो भने तपाईँको भोइस रेकर्ड हुँदैन। त्यसैले मैले जानकारी दिएको तपाईँलाई। अबको म एकछिनपछि चाहिँ यही बोया माइक्रोफोनबाट भोइस रेकर्डिङ गर्नेवाला छु साथीहरू, माइक्रोफोनबाट है साथीहरू। 1 2 3।
नमस्ते साथीहरू, अहिलेको मेरो आवाज बोया BY-M1 माइक्रोफोनबाट बोलिरहेको छु साथीहरू, रेकर्ड गरिरहेको छु। अघि नै मैले यो डकुमेन्ट क्याटलग्सहरू चाहिँ देखाउनु पाएको थिएन साथीहरू, त्यसैले मैले अन्तिममा देखाउँदैछु साथीहरू। तपाईँहरूले बनाउन अथवा केही जान्नु भएन भने चाहिँ यही क्याटलगलाई पढेर पनि तपाईँहरूले माइक्रोफोन चाहिँ युज गर्न सक्नुहुन्छ साथीहरू। अन्तिममा भिडियो हेरेर साथ दिनुभएकोमा हृदयदेखि नै म तपाईँहरूलाई धन्यवाद भन्न चाहेँ। शुभरात्रि, गुड नाइट।